मैले कटाएँ कि तैँले कटाएन?
मैले नङ कटाएको।
जहिले एक दिन दुई दिन सधैँ सधैँ नङ कटाउनु पाउने रहेछ। खतरा मुभी आएको। All in one. तिम्रो थाहा छैन तर मलाई पर्वाह छैन। खतरा गीत बजिरहेको उतापट्टि। कहिले अलिकति म बनाइदिन्छु, अलिकति छ, पुग्दैन होला कि त्यति। मसँग सधैँ होइन टाटेसँग अलिकति छ, टाटेसँग छन छ होला, के छ कि त्यसमा। म त एक पिस लिन्छौँ भनेर भनेको थियो, त्यसलाई एक पिस खाने भनेर।
कसले?
त्यो जान भनेको त्यो तल पैसा लिएर आएको थियो। अहिले त्यो के के भयो, दिमाग सड्केर अनि तिमी जाने सिलगढी। गीत सुन कि सुनेन त कपिराइट हान्नु। यसपालि शिवरात्रि पनि नहुने रे, होली पनि नहुने रे, केही नहुने रे। चुनावले तछाड पछाड गरिदियो, तर राम्रोको लागि हो नि त। अब देश बन्छ कि बन्दैन थाहा हुन्छ। अनि बनेन भने म बनाइदिन्छु अनि फेरि नयाँ देश। यसपालि बन्यो भने बन्यो, बनाएन भने अनि मेरो म बनाइदिन्छु देश। सबले दुध अन्डाहरू बेच्ने हो क्या, अनि म चाहिँ बिचको सप्लायर हो नि। दुध, अन्डा, केक, चक्लेट। आज मैले आलु किन्न गएको थिएँ कि 30 रुपियाँ किलो के भयो। अनि भनेपछि त अब त्यो उत्पादन गरेर बेच्नेलाई त घाटा भयो नि त, होइन? हामीले पो सस्तोमा पायो त, ल सस्तो भन्नु गएको, तर जुन अब जसले होइन त्यो सानो बिउ हालेर यताउता गर्छ, तिनीहरूलाई त घाटा हुन्छ नि त। अनि ठिक्कको प्राइस हुनुपर्छ कि मिडल म्यानले चाहिँ, बिचकोले मान्छेले धेरै खानुहुन्न कि, 10%, 20%, 30%, अब कति पर्सेन्ट हेरेर होइन, प्राइस हेरेर, रेट हेरेर खानुपर्छ कि। अब आलु भर्खर आलु राख्ने मान्छेहरूलाई त फेरि चाहियो नि त, फेरि उनीहरूलाई त फेरि घाटा हुन्छ नि त तल्लोको लागि। किन्ने मान्छेले त किनिहाल्छ, जसरी पनि बिक्री भइहाल्छ, तर बेच्ने मान्छेलाई त अब बिग्रिन्छ होइन, घाटा हुन्छ भनेर बेच्छ कि सस्तोमै। अनि त्यस्तो चाहिँ सबैमा भाउ ठिक्क ठिक्क हुनुपर्छ कि, सरकारी रेट के गभर्मेन्ट रेट भयो भने राम्रो हुन्छ। तोक्यो भने अनि ठ्याक्क लगाएर आफ्नो आफ्नो एउटा फिल्डमा अनि काम गर्ने हो नि त। अनि एक्टरले एक्टरको काम गर्छ, अनि फार्म त्यो के भन्छ अरे, फार्मरहरूले फार्मर काम गर्छ, अनि बिजनेसम्यानले बिजनेसको काम गर्छ, होटलले होटलको काम गर्छ, आफ्नो आफ्नो लाइनमा हो नि त। विदेशबाट एकजना मात्र टुरिस्ट आयो भने अनि सब राम्रो हुन्छ कि, होटल, गाडी साडी ए जो पनि छ नि।
त्यसलाई खानु पऱ्यो, बस्नु पऱ्यो, हग्नु पऱ्यो, एउटा मान्छेलाई चाहिने चिज सब त्यसलाई पनि चाहिन्छ नि त। जति विदेशी नेपालमा आयो त्यति पैसा धेरै आउँछ कि नेपालमा। हाम्रो टाउकोमा कति कति देखाउने अरे पैसा, 60,000 कि 70,000 छ हाम्रो टाउकोमा पैसा। ए हरेक नेपालीको क्या, हरेक लोन खाएपछि तिर्नुपर्छ क्या, राख्नु हुँदैन। त्यसले बरु हामीलाई अलिकति धेरै दिएको भए हो कि भन्न, दिन त दियो तर यो ठिक्कको दिएको हो कि है, 2-3 गन जति दिएको क्या, धेरै दिएन। स्टारको चुनावमा अघि बिस्तारै बिस्तारै जति विदेशी नेपालमा आयो त्यति राम्रो हुँदै जाने क्या। इकोनोमी भने त्यही त हो नि, सागर सरले पढाएको थियो हामीलाई, बल्ल ठिक बल्ल पो बुझ्यो कि पैसा यसरी देश चल्नलाई, देश चलेको देश कसरी चल्छ भने एउटा घर कसरी चल्छ हो त्यसरी देश चल्ने रहेछ क्या। एउटा घर कसरी चल्छ होइन, एउटा ठुलो मान्छे हुन्छ, एउटा बाउ हुन्छ, एउटा आमा हुन्छ घरको ठुलो मान्छे, अनि त्यसले पैसा यताउता म्यानेज गर्छ, कमाउँछ। अनि अब त्यो धनी गरिब भनेको पनि त्यही हो कि, त्यसरी देशलाई बुझाउँ न हामी। एउटा अब हुन्छ गाउँमा एउटा धनी एउटा गरिब हुन्छ नि, त्यस्तै हो देशहरू पनि। हामी नेपाल देश किन नेपाल किन यस्तो हेप्या भने गरिब भएर हेप्या भने हामीलाई भिजै दिँदैन जहाँ पाइ त्यहीँ जानलाई। नेपालीहरू त्यस्तै गु जस्तो काम गर्छ कि, भागिदिने यताउता गरिदिन्छ, अनि त्यही भएर गु नै हुन्छ नेपालीहरू। त्यही भएर अनि विदेशमा भएको नेपाली सब फर्क्यो भने फर्काइदिने हो नेपालमा। विदेशमा भएको सब नेपाली नेपालमै होइन 2.5 लाख 3 लाख भयो भने त मजा आउँछ। को विदेश जान्छ त होइन, 2.5 लाख 3 लाखमा 4 लाख 3 लाख चाहिँ उसके ल ल 2 लाख, ल 2 लाख चाहिँ मिनिमम प्राइस के, त्योभन्दा तल चाहिँ हुँदैन कि। त्यो चाहिँ कम्पनीमा हो कि, मेरो कम्पनीमा त्यस्तो कम्पनी बनाइदिनु, खतरा खाले कम्पनी। यस्तो मान्छेहरू के जस्तै पनि काम गर्न यो कम्पनीमा पाएँ भने चाहिँ मेरो लाइफ सेट भयो, ब्रिटिस आर्मीमा सेलेक्ट भए जस्तै कि हुने के फिल आउने के होइन। त्यस्तो कम्पनी खोलिदिने नि 5 लाख 10 लाख, धेरै होइन 2 लाख त भनौँ न म्याक्सिमम्। मेरो कम्पनीमा चाहिँ 2 लाख हुन्छ कि। त्यो नि उस हेरेर फिल हेरेर काम पनि स्किलहरू हेरेर हुन्छ नि त। त्यो कपडा बेच्ने केटीहरूलाई चाहिँ मेरो ब्रान्ड निकाल्यो भने अनि यस्तो के कसरी दिने भन्दा तिमीले जतिवटा कपडा बेच्यो त्यतिवटा कपडाको तिमीले यति पर्सेन्ट चाहिँ तिमीले पाउँछ भनेर त्यसरी राख्ने हो कि। सेल्स उसलाई नि होइन जति जति होइन जति हुन्छ नि जति जति बेच्यो त्यति उसले कमिसन खानु पाउने भने बेच्दैन त, हो कि भन्न, पैसै हो कि चाहिने। त्यही भएर मैले चाहिँ होइन कमिसन दिने कि 5% हुन्छ नि। अब मैले 14-20 हजारको एउटा होइन अब 14,000 7,000को एउटा ज्याकेट 14,000 ज्याकेट निकाल्यो, अनि मैले 14,000 प्राइस गरेपछि त्यो केटीलाई मैले अब ल त्यो बेचेको बाबत 1,500 दिए पनि होइन, त्यस्तै ज्याकेट त्यसले 10वटा बेच्यो भने त नि 1000 15,000 भयो भने त नि दिनमा 15,000 भनेपछि महिनामा त 4-5 लाख सेल्स गर्छ। विदेशमा पनि त्यस्तै टिप्स त हुने नि, टिप्स दिन्छ यताउता हुन्छ, पोङ्गी पनि हुन्छ नि। लाइफ is a road, यो नै हो यथार्थ, हामी चढ्ने हो बुगाडी। टट्टुले त नि